यस्तोसँगले जाने हो आजको यात्रा पनि बबालै नि। अब दिमाग खराब, कुदेको छ कुदेको छ, घुमेको छ घुमेको छ, होइन त? जिन्दगी लत्र्याङ बडा खत्र्याङ भनेको यही हो। यस्तै छ त, के गर्ने हो, कुद्नुपर्ने कहिले पारीबाट कुद्नुपर्ने होइन त। बिन्दास छ हौ, बिन्दास छ जिन्दगी पनि यार, के भन्नु र। ओके गाइस, म अब लागेँ है त यात्रा बाटो। हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys. फेरि पनि स्वागत छ सम्पूर्णलाई मेरो यो आरएल सजन भ्लगमा। फेरि पनि तपाईँहरूमा मैले डे भ्लग लिएर आउँदैछु र बाटोघाटो यस्तै छ, जताततै पुरै टिलिकै टल्किने खालको होइन। विकास भन्ने चिजहरू यस्तै हुनुपर्छ होइन। नेपालको विकास, नेपालको बाटोको त कुरै नगरौँ होइन, एकदमै दुःखदायी नै छ होइन नेपालको बाटोको वे हेर्दाखेरि त होइन। अब खाल्टो भनौँ त्यस्तै होइन, हो साथी नै छैन, कस्तो छ कस्तो छ है त्यहाँको समस्याहरू होइन। अब जति भने पनि टेर्ने होइन चोर सरकारले होइन। अब यस्तै विदेशकै बाटो हेर्नुहोस्, चित्त बुझाउनुहोस् है त। यति आनन्द फिल आउँछ कि गाडी कुदाउनु पनि, यस्तो बाटो भए पो गाडी कुदाउनु पनि आनन्द आउनु। छैन नेपालको रास्ता त्यस्तै हो, कडाङ र गुडुङ, खाल्टा र खुल्टी, बल्ल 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 बाटो बनाउनेतर्फ लाग्छ, त्यो पनि 2-3 साल लगाइदिन्छ। यो बाटोहरू अब बिग्रेको थियो, यो हप्ता दिनमै, हप्ता दिन 15 दिनमै क्लियर गरेको थियो यो बाटोहरू सबै नाइट डे गरेर। त्यस्तो होस् न परिवर्तन भनेको त, अब छैन नेपालमा त परिवर्तन भन्ने कुरा त के गर्नु, दुःख लाग्छ हौ। दुःख लाग्छ हौ, दुःख लाग्छ नेपालमा विकास देखेर त। यहाँ यस्तो बाटो छ र दुईवटा वे बाटो छ, कहीँ केही छैन, आनन्दले कुदिन्छ। यस्तो होस् न बाटो भन्ने कुरा, विकास भन्ने कुरा त होइन। अहिले भने म जाँदैछु यात्रा रोड नम्बर 6, तपाईँले देखिहाल्नुभयो होइन। आफ्नो ट्र्याकमा आफ्नो वेमा गाडी कति मजाले कुद्छ भन्ने कुरो त कुदाउनेलाई थाहा हुन्छ होइन। देखिहाल्नुभयो बबालसँगले चाहिँ हामी कुद्दैछौँ। यो आरएल सजन ब्लग एकदमै बाटोको यात्राहरू गरेर चाहिँ तपाईँलाई यहाँको भ्यूहरू देखाउनेछु। वास्तवमा भन्नै पर्दाखेरि एकदमै राम्रो छ। अब म रिङ रोडमा आइसकेको होइन। रिङ रोड भन्नुहुन्छ भने आँखाले भ्याइ नसक्ने खालको छ होइन। देखिहाल्नुहुन्छ नि यत्रो यहाँ आफ्नै स्वरमा गाडी कुदिरहेको हुन्छ, छुट्टा छुट्टै ट्र्याक छ होइन त। यसरी क्रस गर्यो, बाटो लाग्यो। हेर्नुहोस् यसरी चाहिँ बिन्दास तरिकाले बाटो लागेपछि सबै ठाउँ पुगिन्छ होइन त। हामीलाई पुग्नु हो मेन कुरो त। अब यहाँ हेर्नुहोस् त, आकाशमा ब्रिज कतिवटा बनाइदिएको छ। यो ब्रिज पूर्व पश्चिम उत्तर दक्षिण जाने मिल्ने खालको ब्रिज बनाइदिएको छ। कति खर्च भयो होला त्यसमा विचार गर्नुहोस्। यत्रो कङ्क्रिट, यत्रो लामो प्रोजेक्ट होइन, वरिपरि डिभाइडर राखेर चाहिँ अनि जाने पनि घुम्ने पनि तल झर्ने पनि माथि उठ्ने पनि सबै बनाइदिएको छ ब्रिजहरू। हेर्नुहोस् न यो कति यो लामो ब्रिज उताबाट घुमेर यो 6 नम्बर रोडमा आउने हो, कति लामो बनाइदिएको छ हेर्नुहोस् त। यो चिजहरू यस्तो विकास चाहिँ हुनु पऱ्यो क्या नेपालमा, अनि गाडी जाम हुँदैन, सबै कुराहरू ठिक हुन्छ। एउटै खोलामा पुल हाल्न सक्दैन के भन्नु, वर्षौँ मान्छे पीडा भोग्नु पऱ्यो। त्यही मजाको बाटोहरू छ है। यसरी चाहिँ हिँड्नुपर्ने हुन्छ। गाडी यत्तिकै छ। यो आयो 360, यहाँ चाहिँ सबै किसिमको सामानहरू पाउँछ र ठुलो महल हो, ब्रान्डेड सामानहरू पाउँछ। जस्तो त्यस्तैले छिर्ने आँट गर्दैन होइन, यस्तो बबाल छ नि त, महँगो छ नि सामानहरू सबै। त्यही भएर म चाहिँ एक दुईचोटि छिरेको छु यो भित्र, सामान किन्नु त होइन, यसो घुम्नलाई छिरेको छु। गजबको छ तर। बबाल छ। यसरी जानुपर्छ है। अब के गर्नु त, अब ढिलो भइहाल्यो। अब यो तरिकाले चाहिँ हामीले यात्रा गर्दैछौँ है। यस्तो राम्रो राम्रो फुलहरू छ त्यतातिर है। त्यो फुलहरू रोपेको अस्ति भर्खरै हो। यहाँनिर यो तरिकाले अब हामी छिर्नुपर्ने हुन्छ। बाटो त्यस्तै छ, किनकि मैले एक ठाउँ जिलिप छिर्नुपर्ने छ। मैले त्यहाँ सामान छोडिदिएर म निक्लिहाल्नुहुन्छ, फेरि दुई ठाउँ निक्लिनु पर्ने छ आज। सो त्यही भएर पनि हो। अनि अहिले भने एकदमै बबाल तरिकाले चाहिँ भएको छ। हेर्नुहोस् कति मजाले रङ्गिएको छ होइन, फुलहरू यस्तो मजाले फुलहरू फुलाएको छ। बाटोमा मलहरू हाल्दैछ। हामी भने फेरि रक्तेर जाँदैछौँ। यसरी चाहिँ हुर्किएर जानुपर्ने हुन्छ। बाटोको त कुरै नगरौँ, माथि हेर्नुहोस् आकाशे ब्रिज कति मजाले एयरपोर्टदेखि गाडीहरू क्रस भएर आइरहेछ। यसरी चाहिँ बनेको छ बाटोहरू। यहाँको विकासहरू यसरी भएको छ। यहाँको विकासले अब नेपालीले पनि कहिले सिक्ने, नेपालीले पनि चाँडै विकास हुन जान्नु पर्यो। ल हेर्नुहोस् कति आनन्द भइरहेछ। अब मैले यहाँबाट क्रस गर्नुपर्ने हुन्छ स्ट्रेट 5 रोडमा। एकदमै गर्मी महसुस फिल भइरहेछ। म चाहिँ एसी लगाइरहेछु मैले चाहिँ। लगभगमा अब आइपुग्ने बेला चाहिँ भएको जस्तो लाग्छ मलाई। यसो हेरौँ कति टाइम लाग्छ, जिलिपमा जाम छ कि छैन होइन। जिलिप पुगिसकेपछि सामान दिइसकेपछि म फेरि आफ्नो बाटो लाग्नुपर्ने हुन्छ। बिन्दास छ बाटो, तर बाटो कुनै पनि खाली हुँदैन, सबै यत्तिकै गाडी कुदिराख्ने 24 आवर नै, दायाँ बायाँ सबै। ल हेर्नुहोस् त गाडीको चाप कति छ, तर केही छैन। मैले यहाँबाट चाहिँ ऱ्याम्प लिनुपर्ने हुन्छ। अगाडि ऱ्याम्प लिने ठाउँ आइसकेको छ। म चाहिँ लगभग अब जिलिप छिर्नुपर्ने बेला चाहिँ आइसकेको छ होइन। छिर्छु नै अब बिन्दाससँगले। ल हेर्नुहोस् यहाँबाट मैले क्रस हुनुपर्ने हुन्छ, किनभने क्रस भएन भने त फेरि बाटो मिस्टेक हुन्छ, तलै पुग्नुपर्छ। फेरि युटर्न लिएर उताबाट आएर फेरि के भन्छ फार्मनीको ट्र्याक पक्रेर त्यता छिर्नुपर्ने हुन्छ। त्यसो गर्दा त फेरि मेरो टाइम लाग्छ, त्यही भएर मैले चाहिँ त्यता जानु हुँदैन। यहाँबाट क्रसिङ भएर चाहिँ बेलैमा आफ्नो वेस पक्रिनु पऱ्यो, एक्जिट हुनु पऱ्यो होइन। यसरी एक्जिट भएर चाहिँ जिलिप अल्सो एक 150 हो, तर म त्योबाट छिर्दिनँ।
अझै अलिकति बस स्टपदेखि अलिकति अगाडि गएर मैले राइट लिनुपर्ने हुन्छ। राइटतर्फ छिरेपछि फेरि मैले युटर्न लिएर फेरि लेफ्ट युटर्न लिएर फेरि राइटै छिर्नुपर्ने हुन्छ। हामी यसरी चाहिँ दमदारसँगले भिडियो बनाएर चाहिँ अपलोड गर्नेछु। खासै केही हुँदैन, खालि बाटोकै मात्रै हो होइन। अब मैले यहाँबाट चाहिँ क्रस हुनुपर्ने हुन्छ, यहाँबाट छिर्नुपर्ने हुन्छ। यो जिलिप स्वेक छिर्ने हो है। यो चाहिँ सबै ठाउँहरू चाहिँ यहाँ अरूहरू आएर चाहिँ भाडामा बस्ने ठाउँ हो। एकदमै कचडा ठाउँ पनि भन्छ यसलाई होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई चाहिँ एकदमै फोहोर लाग्छ यो ठाउँ होइन, किनकि अब त्यो सरसफाइ नगरेर हो कि होइन के हो त्यो थाहा भएन। यस मलाई चाहिँ यो एरिया एकदमै फोहोर चाहिँ फोहोरै लाग्छ क्या। ओके है, यस्तै छ कि के गर्ने अब भन्दाखेरि धेरै भने जस्तो हुन्छ। तर यो चाहिँ जिलिपको लास्ट भाग है, एयरपोर्ट साइडको। ल ओके गाइस, यति भन्दै अब तपाईँमा आज म बिदा हुन्छु। भोलि फेरि भेटौँला नेक्स्ट ब्लगमा भन्दै अब पनि तपाईँमा आज म हस्त दर्शन नमस्ते।